यो मुद्दामा जस्तो अब बिमा कसुरको विषय छ, धितोपत्र कसुरको विषय छ, सम्पत्ति शुद्धिकरणको विषय छ, ब्याङ्किङ कसुरको विषय छ, यी मुद्दाहरू कसरी अगाडि बढ्छ अब?
हजुर हजुर। अब काम भइ नै रहेको छ, रिमान्डमै हुनुहुन्छ उहाँहरू होइन। अब अनुसन्धान एउटा अब स्टेजमा पुगेको अवस्था छ, नयाँ नयाँ तथ्यहरू आइराखेका छ।
हजुर,
अब सारा अब एउटा व्यक्तिले अब सारा यो सिन्डिकेट अब कसरी कति पावरफुल हुँदो रहेछ एउटा व्यक्ति भन्ने चाहिँ अब यो प्रश्न संलग्नता अब धेरैको जोडिएको कुराहरू छ, नेता नेतृत्वदेखि लिएर अब सबैको संलग्नता होइन, काहीँ न काहीँ अब हरेक दलसँग हिजो चाहिँ अब आबद्ध भएको पनि अब आयो, अब समाचार आइरहेको छ, नयाँ नयाँ कुराहरू चाहिँ अब बाहिर चाहिँ अब आइरहेको छ होइन। अब रिमान्डमा हुनुहुन्छ, प्रहरीबाट अब अनुसन्धान अब भइरहेको अवस्था। अब भविष्य बाटोमा अब यो
उहाँहरू छुट्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
अब छुट्ने सम्भावना अहिलेसम्मको आएको र अब अहिलेसम्म आएको प्रमाण र अब सारा यो वस्तुस्थिति र तथ्य र प्रमाणहरू जति छ त्यो आएको कुरालाई हेर्दाखेरि त अब स्पष्ट संलग्नता देखिन्छ होइन। यो फाइनेन्सियल यो अपराधमा हजुर
तर जस्तो देखिन्थ्यो नि दीपक भट्टको पोलिटिकल कनेक्सन या भनौँ गभर्मेन्टसँगको किचनसम्म पुगेको विषय थियो, राजनीतिक व्यक्तित्वहरू त एउटा पनि तानिनु भएको छैन त।
हजुर
कारण के त, खास गरी जति बाहिर हल्ला थियो, मिडिया ट्रायल थियो, त्यति रहेनछ नि त दीपक भट्टको विषयमा।
होइन, अब भविष्य बाटोमा होइन, भविष्य बाटोमा अब यो तानिने अब कुराहरू होला, अनुसन्धान हुँदै होला, संलग्नताहरू गर्दै होला होइन। अब यो फाइनेन्सियल अपराध भनेको अब यो सबै अब रेकर्डै हुन्छ। अब सम्पत्तिको ओसार पसार, ट्रान्सफर, अब सारा त डेटाहरूबाट देखिने कुराहरू भयो होइन।
हजुर,
अब सम्पत्ति शुद्धिकरणदेखि लिएर अब सारा अरू कतिपय अब मुद्दाहरू उठाउनु भएको अवस्था छ। यो गम्भीर प्रकृतिको चाहिँ मुद्दा हो यो होइन।
हजुर।
त्यसो हुँदाखेरि अब काहीँ न काहीँ अब अरूलाई पनि अब नाम अब भविष्य बाटोमा संलग्नता अब जो जो जोडिएको नाम छ अब खुल्दै जान्छ, आउँछ। मेरो विचारमा अब यसमा संलग्न जोडिएका व्यक्तित्वहरू अब कोही पनि उम्कनु होला जस्तो मलाई लाग्दैन, किनकि अहिलेको आवश्यकता पनि हो, सुशासनको पहिलो खुड्किलो पनि त्यही हो, दण्डहीनताको अन्त्यको लागि पनि अब त्यो गर्नुपर्छ। अब सरकारको पनि एक किसिमको चाहिँ कमिटमेन्ट चाहिँ अब राम्रै देखिन्छ, सुशासन अब विधिको शासन।
अस्वाभाविक कारोबार र सम्पत्तिको विषयमा सम्पत्ति शुद्धिकरण लगायतका विषयहरू उठे। अहिलेको गृहमन्त्री सोधन गुरुङमाथि उहाँमाथि छानबिन भयो, उहाँले क्लिन चिट पाउनुभयो, उहाँ पुनः गृहमन्त्री बन्नुभयो होइन।
हजुर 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 हजुर
अब यो देखिन्छ। अब यो जुन अहिले उहाँहरूको चाहिँ अपराधको बारेमा छ, यो त ठुलो माफिया पो रहेछ त। ब्याङ्किङ सेक्टर चाहिँ होइन, बिमा बोर्डदेखि लिएर बिमा धितोपत्र बिमादेखि लिएर सबैमा उहाँहरू एक छत्र रहेछ ब्याङ्कमा पनि होइन। यो त बडो जबरजस्त अपराधको रूपमा अब यो, तर जति जति सोचिएको थियो त्यति अझै आएको छैन भन्ने छ।
होइन, त्यो स्पष्ट देखियो त्यो। हजुर
इन्भेस्टिगेसन गरिरहेकै होला, तर अदालतमा यो मुद्दा।
हजुर हजुर
अब सर जाउँ अर्को विषयमा। नक्कली भुटानी शरणार्थी प्रकरणको सुनवाई प्रक्रिया पनि अगाडि बढेको छ, जहाँ चाहिँ पीडितहरूको भनाइ के छ भने ओली, आरजु राणा देउबा र अन्य व्यक्तिहरूलाई पनि झिकाउनु पर्यो भन्ने विषय अहिले उठेको देखिन्छ।
हजुर
के देख्नुहुन्छ त यसमा? जे इन्भेस्टिगेसन भयो जति हो त्यति नै हो त, अब के अरू पनि देख्नुहुन्छ नक्कली भुटानी शरणार्थीको प्रकरण?
अब अदालतमा त्यो एउटा त्यो प्रकृतिको एउटा निवेदन पनि हिजोबाट दर्ता भएको अवस्थाहरू छ। अब बहस गर्ने क्रममा चाहिँ अब केही अभियन्ता वकिल साथीहरूले अब त्यसमा प्रश्न बेन्चमै उठाएर निवेदन समेत नयाँ खालको चाहिँ अब त्यहाँ दर्ता गरेको अवस्था छ होइन। त्यसो हुँदा हिजो अब ओलीबादेखि लिएर अब आर्जु राणाहरूको स्पष्ट संलग्नता देखिएको हो, मन्जु खाँडको पनि स्पष्ट संलग्नता देखिएकै कुरा हो। अब कतिपय अवस्थामा अरू उम्किने कामहरू भयो, सबै कुराहरू भयो अब त्यो होइन। अब त्यति बेला सत्ता परिवर्तन पनि भयो, अब ओलीबालाई प्रधानमन्त्री बन्ने परिस्थिति पनि त्यही कारणले सिर्जना भएको हो। सारा कुराहरू छन्। रवि लामिछाने गृहमन्त्री भएको बेला होइन, त्यति अब त्यो कहानी त्यही भुटानी शरणार्थी प्रकरण र अरू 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 विषयवस्तुसँग जोडिएको कुरा नै थियो।
हजुर।
त्यसले चाहिँ हाम्रो त्यति बेला राजनीतिक नै हाम्रो राष्ट्रिय राजनीतिमै ट्विस्ट आएको थियो। त्यसो हुँदाखेरि उहाँहरूको संलग्नता अब यो भित्र चाहिँ रिमान्डमा भएको साथीहरूको मुख बोली, त्यहाँभित्र भएको रिमान्डमा भएको चाहिँ अब मान्छेहरूको चाहिँ मुख बोली, उहाँहरूले पोलेको कुराहरू पनि छ, सबै कुराहरू छ। र पटक पटक मिडिया र डकुमेन्टले पनि त्यो कुराहरू देखाएको कुराहरू छ। त्यसो हुँदाखेरि अब जायज कुरा हो त, किनकि अब संलग्नता काहीँ न काहीँ त जोडिनु भएको छ, राज्य सत्तामा चाहिँ उहाँहरू हुनुहुन्थ्यो, शासक हुनुहुन्थ्यो उहाँहरू भनेपछि अब त्यो एउटा अकाउन्टेबिलिटीको कुरा पनि हुन्छ। भोलि संलग्नता कति हो भन्ने कुरा अनुसन्धान पछाडि र पछि छुटिँदै जाने कुरा हो। अहिलेलाई नाम त जोडिएको छ नि त। त्यसो हुँदाखेरि विधि विधान र प्रक्रिया र यो कार्यविधिलाई कसैले पनि मिच्न हुँदैन। उहाँहरूलाई पनि अब बोलाएर चाहिँ अब छानबिन गर्नुपर्छ, सोधपुछ गर्नुपर्छ, उहाँहरूमाथि पनि अनुसन्धान चाहिँ अब हुनैपर्छ। र अदालतमा अब त्यो निवेदन पनि दर्ता भइसकेको अवस्थामा अब त्यतिकै अब निर्णयहरू पक्कै पनि आउला होइन। तर मलाई के लाग्छ भने अनुसन्धान हुनुपर्छ, सोधखोज गरिनुपर्छ, सोधिनुपर्छ, संलग्नता छ भने कारवाही गर्नुपर्छ। अब मान्छे बेच्ने जस्तो अरू ठुलो चाहिँ अपराध के हुन्छ, राज्य सत्तामा भएकै मान्छेको संलग्नता हुन्छ भने त अर्को चाहिँ उहाँहरूलाई त डबल सजाय गर्नुपर्छ।
होइन, ट्रिपल चाहिँ अब बढी चाहिँ सजाय गर्नुपर्ने हुन्छ। अब त्यो त नैतिक रूपमा नि पतित काम भयो त्यो। र भनेपछि अब राज्य सत्तामा रहने, शक्तिमा रहने, अनि त्यस्तो गम्भीर अपराधमा आफै मुछिने जस्तो अपराध भनेको त्यो त माफी योग्य अपराध होइन नि त, त्यो त होइन, अक्षम्य अपराध हो नि त। त्यसो हुँदाखेरि कानुन अनुसार अब दण्डित हुनैपर्छ, अनुसन्धान गर्नै पर्छ। भोलि दोषी निर्दोषी त के हो भन्ने कुरा अब प्रक्रियाबाट अदालतबाट अब पाउने कुरा छँदैछ। संलग्नता छैन भने अब निर्दोषीलाई दोषी करार पनि गर्न हुँदैन, सुनाइको मौका पनि दिनैपर्छ। विधि विधानभित्र रहेर कानुनको शासनको रेस्टोर गर्नुपर्छ। कानुन र त्यो अब संविधान अब नियमको परिधिमा रहेर अनुसन्धान गर्नुपर्छ र त्योबाट चाहिँ राज्य सत्ता अथवा कुनै पनि हाम्रो राष्ट्रिय संयन्त्र पछाडि हट्नु हुँदैन। अनुसन्धान गर्नु त मिलिहाल्यो नि, किनकि क्लियर हुनु पर्यो नि त कसो कति संलग्न छ भन्ने कुरा।
तर सम्भावना तपाईँ देख्नुहुन्छ केपी ओलीलाई फेरि पक्राउ गर्ने सम्भावना देख्नुहुन्छ हुँदैन
अब पक्राउ भन्दाखेरि पनि अब त्यो पक्राउ गर्नुपर्ने आवश्यकताको कुराहरू पनि अब त्यो के अब कस्तो अवस्थामा गर्ने, किन गर्ने, भागेर जाने परिस्थिति छ कि छैन भन्ने चाहिँ अब प्रश्नहरू पनि छन्। अब स्वास्थ्यको कुरा होला, उमेरको कुराहरू पनि होला होइन। अब पक्राउने सबै समाधान पनि होइन, तर अब त्यसको अर्थ चाहिँ के भन्दाखेरि अनुसन्धान चाहिँ अब हुनुपर्छ भन्ने चाहिँ कुरा हो। अब त्यस्तै पऱ्यो भने अब पक्राउ पनि पर्न सक्ने सम्भावना अब सधैँ रहने भयो होइन। मुद्दाको गम्भीरता, तथ्यहरू कस्तो फेला पर्छ, एभिडेन्सहरू के के छन्, अब कुन अब इस्युमा हो, अब त्यसमा पनि भर पर्ने भयो होइन। अब पक्राउ पर्ने सम्भावना त अब सधैँ नै रहने भयो, किनकि हिजो अब राज्य सत्तामा बसेर अब उहाँहरूले नेतृत्व गर्नुभएको छ। यो त उहाँहरूले त्यसको मतलब त म त रिटायर भएँ सकियो भन्ने कुरा हुँदैन। सत्तामा बसेको हेड भएर कुनै पनि संस्थाको काम गरेको व्यक्तित्वले त बाचुन्जेल त्यो चाहिँ आफ्नो कामको जिम्मेवारी लिनुपर्छ, आफ्नो कामको चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने कुराहरू छ। अब त्यस्तो किसिमको अब कुनै गैर कानुनी कामहरू यस्तो देखियो भने अब पक्राउ पर्ने सम्भावना अब कानुन अनुसार विधि अनुसार सधैँ नै रहन्छ। अब सम्भावना छ भन्नुपर्छ, सम्भावना हुन्छ पक्राउ पर्ने, हजुर सम्भावना छ, एकदम ठुलो सम्भावना।
है? सम्भावना तपाईँ देख्नुहुन्छ। अहिले गृहमन्त्रीको चाहिँ कमब्याक भइसकेपछि उहाँ कति सुझबुझपूर्ण रूपमा उहाँले आफूलाई ल्याएर आउनु भएको छ लाग्छ तपाईँलाई, या फेरि त्यही भनौँ न एक किसिमको भन्यो भने अलिकति अनम्याच्योर किसिमले अलिकति चाहिँ एग्रेसिभली जाने, या भनौँ अझै बदला भनौँ न रिभेन्ज पोलिटिक्समा जाने, देखाइदिनुपर्छ, भालिदिनुपर्छ, जागिदिनुपर्छ, ठोकिदिनुपर्छ, यो देख्नुहुन्छ कि के म्याच्योरिटी देख्नुहुन्छ अब अहिलेको गृहमन्त्रीमा?
हजुर अब अब अलिकति अब पहिलाभन्दा अब धेरै म्याचुरिटी उहाँले अब कुरा पनि पटक पटक गरिसक्नु भएको छ होइन। अब अलिकति सोचेर विचार गरेर नै अब अगाडि बढ्छु, अब काम हुन्छ, चिन्ता गर्नु पर्दैन, एक दुई महिना काम गर्न दिनुहोस्, काम हेर्नुहोस्, अहिले नै कमेन्ट नगरिहाल्नुहोस् भनेर उहाँले अब पब्लिकली नै बोलिसक्नु भएको छ। अब महत्त्वपूर्ण केही अब फाइलहरूको पनि उहाँले कुरा गर्नुभयो होइन। अब यो कार्य यो नै गृहमन्त्री भएको दिन दोस्रो पटक गृहमन्त्री हुनुभयो, उताबाट क्लिन चिट लिएर आउनुभयो होइन। उहाँको अब छानबिनको विषयवस्तुबाट अब भइसकेपछि उहाँले अब दरबार हत्याकाण्डदेखि लिएर अब महत्त्वपूर्ण फाइलहरू अब केही उहाँले कुरा इन्डिकेट गर्नुभएको छ। त्यसो हुँदाखेरि अब त्यो यस अब पहिलाकोबाट पाठ सिकेर पनि अलिकति हताशमा चाहिँ अब काम नगरिकन विधि प्रक्रियाको कुरा पनि महत्त्वपूर्ण हुन्छ यसमा। यता अब सरकारले काम गर्दै जाने अनि उता गएर चाहिँ फेरि अब सर्वोच्चबाट अदालतबाट चाहिँ त्यो चाहिँ अब नल एन्ड भोइड हुँदै जाने, खारेज हुँदै गर्ने, अब रोकिँदै जाने भन्ने अब छ हिजोको त्यो देखियो होइन। प्रक्रिया पनि महत्त्वपूर्ण हुन्छ, अदालतले प्रक्रिया पनि हेर्छ, तथ्य र प्रमाण मात्रै होइन, प्रक्रिया पनि मिलाएर जानुपर्ने हुन्छ। त्यो गर्दाखेरि त्यसो हुँदा अलिकति अध्ययन गरेर कानुन हेरेर हिजोको अब विधि के छ, विधान के छ, एक्सपर्टहरूलाई पनि कन्सल्ट गरेर पुरा तयारी भएर अब सरकारले चाहिँ सबै मेसो मिलाएर चाहिँ अब त्यो अगाडि बढ्नुपर्छ। उहाँले हिजोको ऊबाट पाठ सिक्नुपर्छ। हिजो अलिकति हताशमा भयो कि भन्ने प्रश्नहरू पनि छन् नि, कमेन्टहरू त्यस्तो धेरै किसिमका छन्। एउटा त्यो हताश चाहिँ अब हतारमा गर्दाखेरि अब निचोटमा पुग्दैन, एउटा स्तन चाहिँ हुन्छ, निचोटमा पुग्दैन। हाम्रो उद्देश्य, सरकारको उद्देश्य सुशासन हो, निचोटमा पुर्याउने हो। अपराध र अब अपराधमा संलग्न कोही पाइयो भने हजुर
पहिलो इनिङ उहाँले खेल्नुभयो, केही विकेट झार्नुभयो, जसमध्ये दीपक भट्ट पनि हो, यसै कनेक्सनमा उहाँ जोडियो, सँगै उहाँको पद पनि गयो होइन। यसपटक उहाँ चाहिँ सुझबुझ रूपमा तपाईँले भने जस्तै म्याच्योरिटीको रूपमा उहाँ आउनु भएको छ भनेर तपाईँले भनिरहनु भएको छ। के लाग्छ बालेन सरकार र गृहमन्त्री सुदन गुरुङ सफल हुने सम्भावना कति देख्नुहुन्छ? किनभने उहाँहरूको विषयलाई लिएर अहिले विभिन्न प्रदेशमा, म आउला राजसभाको बारेमा पनि, यो सरकार जसरी अहिले अगाडि बढ्दैछ, नितान्त यो सरकार भनेको बालेनको सरकार हो।
अब मलाई अब हजुर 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 अब यो सरकार भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो यो। अब बालेन्द्र शाह
त्यस्तो पाउनुभयो तपाईँको नजरबाट हेर्दा तपाईँ विश्लेषण गर्दै हुनुहुन्छ कि तपाईँ हो भनेर भन्दै हुनुहुन्छ?
अब यो चाहिँ बालेन अब यसो छ, अब बालेन सरकार भनेर नामकरण चाहिँ भएको छ। अब सरकार चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो।
बालेन शाह अब प्रधानमन्त्री हुनुहुन्छ र अब रवि लामिछाने उता पार्टीको सभापति, सत्ताधारी पार्टीको सभापति होइन। अब सैद्धान्तिक रूपमा हेर्दाखेरि त अब यो त राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार हो नि। अब सरकार बन्ने क्रममै पार्टी रवि लामिछानेले चलाउने, सत्ता बालेन्द्र शाहले चलाउने, प्रधानमन्त्रीको रूपमा नेतृत्व गर्ने भन्ने कुरा अब त्यो एउटा सहमति पनि भएको थियो चुनावभन्दा अगाडि नै होइन। अब त्यही आधारमा चलेको छ यो चाहिँ। अब भनेपछि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार हो। अब त्यसरी नै अब काम चाहिँ अब अगाडि बढेको देखिन्छ। र अब गृहमन्त्री र बालेन्द्र शाह प्रधानमन्त्रीको केमिस्ट्री पनि अब राम्रै मिलेको देखिन्छ होइन। अब टिमवर्क, टिम स्पिरिट पनि हो नि त राज्य सत्ता, अब मन्त्री परिषद भनेको त। अब त्यसो हेर्दाखेरि अब एक डेढ महिना कति खाली भयो गृहमन्त्रीको पोस्ट। अब आफैसँग प्रधानमन्त्रीले त्यो पोस्टलाई समाहित गरेर अनि त्यो प्रतिवेदन कुरेर क्लिन चिट पाइसकेपछि फेरि उहाँलाई नै अब फर्काएर ल्याउनु भएको अवस्था छ होइन। त्यसो हुँदाखेरि अब मलाई लाग्छ उहाँहरू सफल हुनुहुन्छ यो कुरामा।